नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ 11 नम्बर टपिक है। अब नेपालको अर्थतन्त्रमा चाहिँ अब ग्रामीण विकास हैन वा लघुवित्तको चाहिँ अब जुन आवश्यकता र त्यसको विस्तार भन्ने टपिक रहेको छ, त्योसँग सम्बन्धित कुराहरू चाहिँ गर्नेछौँ है त, ठिक छ। ल टपिक के छ त भन्दाखेरि नेपालको 11 नम्बर टपिक हो नेपालको अर्थतन्त्रमा लघुवित्त संस्थाको आवश्यकता र विस्तारको सम्भावना भन्ने टपिकसँग सम्बन्धित भएर चाहिँ हामी चर्चा गर्छौँ, ठिक छ। ल अब सुरुमा चाहिँ हामी नेपालको चाहिँ ग्रामीण अर्थतन्त्रमा लघुवित्त संस्थाको चाहिँ अब जुन आवश्यकताको बारेमा चाहिँ हामी हेर्छौँ, ठिक छ। हो त्यो आवश्यकताको बारेमा हेरिसकेपछि हामी त्यसको चाहिँ विस्तारको सम्भावना हेर्छौँ। अहिले मैले मेटिदिएँ है त, ठिक छ। आवश्यकता है, अब यो 11 नम्बर टपिक भनेपछि अब सुरुमा चाहिँ हामी नेपालको अर्थतन्त्रमा चाहिँ अब लघुवित्तको चाहिँ लघुवित्त संस्थाको चाहिँ आवश्यकतासँग सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त, ठिक छ। ल अब सुरुमा चाहिँ थोरै ब्याकग्राउन्ड लेखौँ हामी। नेपालको अर्थतन्त्र ग्रामीण अर्थतन्त्र हो, अर्थात् ग्रामीण अर्थतन्त्र भनेपछि यो कृषिमा आधारित अर्थतन्त्र, बेरोजगारीको केही भन्दाखेरि अर्थतन्त्र हैन, हो त्यस्ता विशेषताहरू हुन्छ। लेख्ने त के त भन्दाखेरि ग्रामीण अर्थतन्त्रमा चाहिँ ग्रामीण अर्थतन्त्र, ठिक छ। त्यस्तै ग्रामीण अर्थतन्त्र बेरोजगारी, ग्रामीण अर्थतन्त्र बेरोजगारी, गरिबी हैन, त्यसपछि कृषि हैन, कृषि निर्वाहमूलक क्षेत्रको रूपमा, कृषि निर्वाहमूलक क्षेत्रको रूपमा है, क्षेत्रको रूपमा रहेको विप्रेषणमा आधारित विकास, विप्रेषणमा आधारित विकास उन्मुख मुलुक, विप्रेषणमा आधारित विकास उन्मुख मुलुकको रूपमा नेपालको अर्थतन्त्र रहेको अवस्थामा लघुवित्त रहेको अवस्थामा लघुवित्तको आवश्यकतालाई लघुवित्तको आवश्यकतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ भन्ने, ठिक छ। ल यो भयो के त भन्दाखेरि अब हाम्रो चाहिँ ग्रामीण अर्थतन्त्र, बेरोजगारी हैन, गरिबी, कृषि निर्वाहमूलक क्षेत्रको रूपमा रहेको अब विप्रेषणमा आधारित विकास उन्मुख मुलुकको रूपमा नेपालको अर्थतन्त्र रहेको अवस्थामा चाहिँ लघुवित्तको अवस्थालाई चाहिँ देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी चाहिँ भन्ने। ग्रामीण अर्थतन्त्र, बेरोजगारी, गरिबी, कृषि हैन निर्वाहमूलक क्षेत्रको चाहिँ रूपमा रहेको विप्रेषणमा आधारित हैन आधारित विकास उन्मुख मुलुकको रूपमा नेपालको अर्थतन्त्र रहेको अवस्थामा चाहिँ लघुवित्तको चाहिँ आवश्यकतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनिसकेपछि यो चाहिँ अब हामीले थोरै ब्याकग्राउन्ड लियौँ। अब चाहिँ आवश्यकताका कुराहरू सरसर्ती पोइन्टमा चाहिँ लेख्ने है, ठिक छ। अब सरसर्ती पोइन्टमा लेख्नु होला है।
ल म पोइन्ट पहिलो है, सबै वर्ग है, पक्ष र क्षेत्र, सबै वर्ग पक्ष र क्षेत्रको है, क्षेत्रको वित्तीय, सबै वर्ग पक्ष हैन, सबै वर्ग पक्ष र क्षेत्रको चाहिँ वित्तीय स्रोतमा पहुँच सुनिश्चित गर्ने, के त सुनिश्चित, पहुँच सुनिश्चित गर्ने, ठिक छ, पहुँच सुनिश्चित गर्ने एउटा भइहाल्यो। त्यसपछि अब अर्को लेख्नु, वित्तीय साधनको उपलब्धता है, उपलब्धता वित्तीय साधनको उपलब्धता मार्फत स्वरोजगारी वित्तीय साधनको उपलब्धता मार्फत स्वरोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्न, गरिबी न्यूनीकरण गर्न है, ठिक छ। हो यस्ता किसिमका चाहिँ महत्त्वका ल हेर्नु त के भन्यौँ त भन्दाखेरि ग्रामीण अर्थतन्त्र बेरोजगारी गरिबी कृषि निर्वाहमूलक क्षेत्रको रूपमा चाहिँ रहेको विप्रेषणमा आधारित विकास उन्मुख मुलुकको रूपमा नेपालको अर्थतन्त्र रहेको अवस्थामा लघुवित्तको आवश्यकता देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। लघुवित्तको आवश्यकता देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनिसकेपछि ल अब आवश्यकताका कुराहरू हेरौँ। पहिलो चाहिँ हाम्रो सबै वर्ग पक्ष र जुन क्षेत्रको वित्तीय स्रोतमा पहुँच चाहिँ सुनिश्चित गर्नु, ठिक छ। सबै वर्ग पक्ष क्षेत्रको चाहिँ वित्तीय के त स्रोतमा चाहिँ पहुँचको सुनिश्चित गर्ने पहिलो। त्यसपछि अर्को वित्तीय साधनको उपलब्धता मार्फत, वित्तीय साधनको उपलब्धता मार्फत स्वरोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने, स्वरोजगारी सिर्जना गर्ने र गरिबी चाहिँ के गर्ने त न्यूनीकरण गर्ने है। यो अर्को चाहिँ के भयो त भन्दाखेरि महत्त्वको कुरा भयो है त, ठिक छ। ल अब म यसलाई चाहिँ सबै मेटिदिन्छु, हजुरहरूले चाहिँ अब नोट गर्नु होला है त, ठिक छ। र अन्य महत्त्व अर्थात् आवश्यकताहरू लेख्छु है, ठिक छ। ल यो भयो होला है। ल ओके है। ल अब सरसर्ती अरू पोइन्टहरू पनि हामी लेख्छौँ है त, ठिक छ। महिलालाई वित्तीय हैन, वित्तीय आर्थिक, महिलालाई वित्तीय अर्थात् आर्थिक सशक्त बनाउन हैन, महिलालाई वित्तीय रूपमा सशक्त बनाउन यसको महत्त्व छ, ठिक छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो संस्था मार्फत हैन, संस्था मार्फत एवं अन्य तरिकाले रोजगारीको सिर्जना गर्नु हैन, संस्था मार्फत तथा अन्य तरिकाले रोजगारी सिर्जना गर्नु, के त रोजगारी सिर्जना गर्नु हैन, रोजगारी सिर्जना गर्नु। त्यस्तै अर्को कृषि र गैर कृषि क्षेत्रलाई जोड दिई, कृषि र गैर कृषि क्षेत्रलाई जोड दिई है, जोड दिई कृषि र गैर कृषि क्षेत्रलाई जोड दिई ग्रामीण विकास योगदान पुर्याउनु, ठिक छ, योगदान पुर्याउनु, ठिक छ। त्यस्तै अर्को ससानो बचत सङ्कलन, ससानो बचत सङ्कलन गरी वित्तीय वित्तीय जोखिम न्यूनीकरण गर्नु, ठिक छ, न्यूनीकरण गर्नु है। त्यस्तै अर्को हाम्रो चाहिँ भ्यालु अफ मनीको बारेमा जानकारी दिनु, ठिक छ, भ्यालु अफ मनीको बारेमा जानकारी दिनु है। त्यस्तै अर्को वित्तीय साक्षरता र समावेशितामा, वित्तीय साक्षरता र समावेशितामा, योगदान दिनु, ठिक छ। त्यस्तै अर्को सामूहिक भावनाको विकास गराउनु। ल, सामूहिक भावनाको विकास गराउनु। हेर्नु त, अब महिलालाई चाहिँ वित्तीय रूपमा सशक्त बनाउनु चाहिँ, महिलालाई वित्तीय रूपमा सशक्त बनाउनु के छ त भन्दाखेरि लघुवित्तको चाहिँ आवश्यकता छ। संस्थाहरू मार्फत तथा अन्य तरिकाले रोजगारीको सिर्जना गर्नु पनि के त आवश्यकता छ। कृषि र गैर कृषि क्षेत्रलाई चाहिँ जोड दिनु पनि आवश्यकता छ। ससानो बचत सङ्कलन गरी वित्तीय जोखिम न्यूनीकरण गर्नु, ससानो बचत सङ्कलन गरी वित्तीय जोखिम न्यूनीकरण गर्नु पनि आवश्यकता छ। भ्यालु अफ मनीको बारेमा जानकारी दिनु, भ्यालु अफ मनीको बारेमा जानकारी दिनु पनि के त भन्दाखेरि अब लघुवित्तको चाहिँ आवश्यकता छ। वित्तीय साक्षरता र समावेशितामा चाहिँ योगदान दिनु पनि वित्तीय के त लघुवित्तको चाहिँ आवश्यकता छ नेपालको अर्थतन्त्रमा है। सामूहिक भावनाको चाहिँ विकास गराउनु, सामूहिक भावनाको चाहिँ विकास गराउनु, साथै अब उद्यमशीलता प्रवर्धन गर्नु, आर्थिक असमानतालाई चाहिँ हटाउने हैन, आर्थिक असमानता हटाउने हो जस्ता के त भन्दाखेरि आवश्यकताहरू रहेका छन् भनेर भन्ने, ठिक छ। यो भयो हाम्रो चाहिँ अब लघुवित्त वित्तीय संस्थाको चाहिँ आवश्यकता, नेपालको अर्थतन्त्रमा लघुवित्त संस्थाको चाहिँ महत्त्व वा आवश्यकता, योगदान वा भूमिकाका कुराहरू भनेर यसरी चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ, ठिक छ। अब हामी नेपालको अर्थतन्त्रमा चाहिँ लघुवित्त वित्तीय संस्थाको चाहिँ हैन अब त्यो के त भन्दाखेरि विस्तारका सम्भावना, सेवा विस्तारका सम्भावना के छ त, सेवा विस्तारका सम्भावनासँग सम्बन्धित कुराहरू चाहिँ गर्छौँ है त, ठिक छ। ल, अब हामी नेपालको अर्थतन्त्रमा लघुवित्त वित्तीय संस्थाको सेवा विस्तारका सम्भावना भन्ने टपिकको बारेमा चर्चा गर्छौँ है त, ठिक छ। यो सबैले लेख्नुभयो होला भन्ने मैले ठाने है त। ल, ओके। ल, नेपालको अर्थतन्त्रमा अब लघुवित्त वित्तीय संस्थाको सेवाहरूको चाहिँ के त भन्दाखेरि सम्भावना, सेवा विस्तारको चाहिँ सम्भावना। नेपालको अर्थतन्त्रमा लघुवित्त वित्तीय सेवाको हैन सेवा विस्तारको सम्भावना के छ भन्नेसँग सम्बन्धित कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। ल, अब थोरै जसरी भूमिका बाँधेको थियौँ नि त्यो माथिल्लो क्वेसनमा हो, त्यसरी चाहिँ यसमा पनि बाँध्नु है त, ठिक छ। ल, यताबाट स्टार्ट गरौँ है त, ठिक छ। लघुवित्त वित्तीय सेवा, लघुवित्त वित्तीय सेवा, लघुवित्त वित्तीय सेवाले ससाना, लघुवित्त वित्तीय सेवाले ससाना वित्तीय सेवा मार्फत, लघुवित्त वित्तीय सेवाले ससाना वित्तीय सेवा मार्फत उत्पीडन, त्यसपछि उत्पीडन वर्ग हैन, उत्पीडन महिला, त्यसपछि विपन्न वर्ग, विपन्न वर्ग है, त्यस्तै उत्पीडन महिला, विपन्न वर्ग हैन, एवं आर्थिक तथा सामाजिक रूपमा, एवं आर्थिक तथा सामाजिक रूपमा, आर्थिक तथा सामाजिक रूपमा वञ्चित परेका वर्गको उत्थानका लागि कार्य गर्दछ। नेपालको वर्तमान परिप्रेक्ष्यमा लघुवित्त वित्तीय सेवा विस्तारको सम्भावना देहाय बमोजिम चर्चा गर्न सकिन्छ रहेको छ वा चर्चा गर्न सकिन्छ भनेर यसरी थोरै ब्याकग्राउन्ड दिने, ठिक छ। ल, चर्चा गर्न सकिन्छ भन्ने है। ल, यो लेख्नु होला। अब लघुवित्त वित्तीय सेवाले ससाना वित्तीय सेवा मार्फत उत्पीडनमा परेका वर्ग, महिला, विपन्न वर्ग एवं आर्थिक तथा सामाजिक रूपमा वञ्चित परेका वर्गको उत्थानका लागि कार्य गर्दछ। उनीहरूको चाहिँ उत्थानको लागि भनेपछि महिला, उत्पीडनमा परेका, विपन्न वर्ग, पछाडिका वर्ग, दलित, आदिवासी, जनजाति तिनीहरूको चाहिँ उत्थानको लागि चाहिँ के गर्दछ, कार्य गर्दछ भनेर भन्ने। नेपालको वर्तमान परिप्रेक्ष्यमा लघुवित्त वित्तीय सेवा विस्तारको अब सम्भावना देहाय बमोजिम चर्चा गर्न सकिन्छ भनेर भन्ने, देहाय बमोजिम चर्चा गर्न सकिन्छ भनेर भन्ने। अब हामीहरू के के सम्भावना छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ बुलेट वाइज, पोइन्ट वाइज लेख्नुपर्ने हुन्छ। ल लेख्नु त। पहिलो है, अधिक जनसङ्ख्या ग्रामीण क्षेत्रमा रहेकोले, ग्रामीण क्षेत्रमा रहेकोले अधिक जनसङ्ख्या ग्रामीण क्षेत्रमा रहेकोले ग्राहक संख्या वृद्धि गर्दै लघुवित्त सेवा विस्तार गर्न सकिने, सेवा विस्तार गर्न सकिने भनेर भन्ने, ठिक छ, सकिने, ठिक छ, लघुवित्त सेवा विस्तार गर्न सकिने है, ठिक छ। अब अधिक जनसङ्ख्या के छ त, ग्रामीण क्षेत्रमा छ हैन। अब त्यो अधिक जनसङ्ख्या ग्रामीण क्षेत्रमा भइसकेपछि अब ग्राहकहरूको चाहिँ सङ्ख्यालाई चाहिँ वृद्धि गर्न चाहिँ सकिन्छ र ग्राहकहरूको चाहिँ सङ्ख्या वृद्धि गर्दै लघुवित्त सेवालाई चाहिँ के गर्न सकिन्छ त, विस्तार गर्न सकिन्छ भनेर चाहिँ एउटा यो सम्भावनाको कुरा भयो है त, ठिक छ। ल त्यस्तै अर्को वित्तीय पहुँच, के त, वित्तीय पहुँच 63, वित्तीय पहुँच 63%, वित्तीय पहुँच 63% परिवारमा, वित्तीय पहुँच 63% परिवारमा रहँदा वित्तीय पहुँच 63% परिवारमा रहँदा बाँकी परिवारलाई समेट्न सकिने, समेट्न सकिने है त, ठिक छ। ल हेर्नु त के त भन्दाखेरि वित्तीय पहुँच अब कति 63% मात्र छ है, 63% वित्तीय पहुँच छ भने बाँकी त अब कति भयो त हैन, हाम्रो चाहिँ अब 37% परिवार त बाँकी रहे हैन, तिनीहरूलाई पनि हामी के गर्न सक्छौँ, समेट्न सक्छौँ भनेर चाहिँ अब त्यो सम्भावनाको कुरा हो, सकिने है, ठिक छ। हो यसरी चाहिँ सकिने क्रियावाद लाउनु होला है त अन्तिमतिर है। पहिलो भनेको अधिक जनसङ्ख्या ग्रामीण क्षेत्रमा रहेकोले अब ग्राहक सङ्ख्या वृद्धि गर्दै लघुवित्तको चाहिँ सेवा विस्तार गर्न सकिने। अर्को भनेको चाहिँ वित्तीय पहुँच 63% परिवारमा रहँदा बाँकी परिवारलाई समेट्न पनि सकिने भन्ने यो अर्को चाहिँ के हो त भन्दाखेरि सम्भावना रह्यो है, ठिक छ। ल त्यो भइसकेपछि अब अरू कुराहरू पनि लेख्छौँ। ल यो टक्क लेख्नु होला त, तपाईँले चाहिँ कपी गर्ने है, ठिक छ। ल भयो होला है त, ठिक छ। ल पोज गरेर भयो भने लेख्नु होला है त, ठिक छ। ल ओके, ल ल त्यो भइसकेपछि अब अरू पोइन्टहरू चाहिँ लेखौँ है, अरू पोइन्टहरू लेखौँ। ल त्यस्तै अर्को लेख्ने है, ग्रामीण क्षेत्रमा देखिन्छ है, ल एकछिन मसिहाल्नु छ है, एकछिन है। ल अर्को पोइन्ट लेख्ने त, अर्को पोइन्ट ग्रामीण क्षेत्रमा हैन, ग्रामीण क्षेत्रमा आवश्यक पर्ने लघु कर्जा, ग्रामीण क्षेत्रमा आवश्यक पर्ने लघु कर्जा, लघु के त बिमा है, लघु कर्जा लघु बिमा है, लघु कर्जा लघु बिमा, त्यस्तै अर्को लघु कर्जा लघु बिमा र ससाना निक्षेप सङ्कलन गर्न सकिने, र सानो निक्षेप के त सङ्कलन गर्न सकिने, ठिक छ, सकिने है। ससानो निक्षेप चाहिँ के गर्न सकिने, सङ्कलन गर्न सकिने। त्यस्तै अर्को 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 सरकारका नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रमको, सरकारका नीति तथा कार्यक्रमको वित्तीय साक्षरता, सरकारका नीति तथा कार्यक्रमको वित्तीय साक्षरता पहुँच, वित्तीय साक्षरता पहुँच र समावेशीकरणलाई जोड दिन सकिने, ठिक छ। ल सरकारका नीति तथा कार्यक्रमको वित्तीय साक्षरता पहुँच र समावेशीकरणलाई जोड दिन सकिने। त्यस्तै अर्को वित्तीय के अर्को चाहिँ अब विकास सहायता गर्ने, विकास सहायता गर्न संस्था, विकास सहायता गर्ने संस्था र एनजिओहरूको सहकार्यमा विकास सेवा प्रवर्धन गर्ने, के अरे वित्तीय सेवा भनौँ न, वित्तीय सेवा प्रवर्धन गर्न सकिने हैन, गर्न सकिने सम्भावना भनेपछि सकिने, गर्न सकिने। ल अर्को लेख्ने, अर्को लेख्ने, अर्को अर्को सरकारले उद्यमशीलता हैन, सरकारले उद्यमशीलता र कृषि क्षेत्रलाई जोड, कृषि क्षेत्रलाई जोड जोड दिइरहँदा ग्रामीण ग्रामीण क्षेत्रको उद्यमशीलता विकास गर्न सकिने भन्ने, ठिक छ। उद्यमशीलता के गर्न सकिने, विकास गर्न सकिने है। त्यस्तै अर्को सचेतना कार्यक्रम र वित्तीय साक्षरता, सचेतना कार्यक्रम र वित्तीय सचेतना अभिवृद्धि गर्न सकिने है, गर्न सकिने भन्ने, ठिक छ। त्यस्तै अर्को लघु बिमा, लघु कर्जा निक्षेपलाई के गर्ने त अब डिमान्ड ड्रिभन प्रोडक्ट है, लघु बिमा, लघु कर्जा है, लघु निक्षेपलाई डिमान्ड है, के त demand driven, DRIVN driven product, PRODUCT प्रोडक्टतर्फ रूपान्तरण गर्न सकिने, के त रूपान्तरण गर्न सकिने, रूपान्तरण गर्न सकिने। ल, यस्ता चाहिँ के त भन्दाखेरि सम्भावनाहरू चाहिँ रहेका छन् है त, ठिक छ। पहिलो हाम्रो चाहिँ अब ग्रामीण क्षेत्रमा चाहिँ आवश्यक पर्ने लघु कर्जा, लघु बिमा र साना निक्षेप सङ्कलन गर्न सकिने सम्भावना छ है, ठिक छ। त्यस्तै अर्को सरकारका नीति तथा कार्यक्रमहरूको वित्तीय साक्षरता, पहुँच र समावेशीकरणलाई चाहिँ जोड दिन सकिने चाहिँ सम्भावना चाहिँ रहेको छ। त्यस्तै अर्को भनेको चाहिँ विकास सहायता गर्न संस्था र एनजिओहरूको कार्यक्रममा वित्तीय सेवा प्रवर्धन गर्न सकिने, के छ त वित्तीय सेवा प्रवर्धन गर्न सकिने हैन, विकास सहायता गर्ने संस्था र एनजिओहरूको अब सहकार्यमा चाहिँ वित्तीय सेवा चाहिँ प्रवर्धन गर्न सकिने के छ त भन्दाखेरि सम्भावना छ है, ठिक छ। त्यस्तै अर्को सरकारले उद्यमशीलता र कृषि क्षेत्रलाई चाहिँ जोड दिइरहँदा ग्रामीण क्षेत्रको चाहिँ उद्यमशीलता चाहिँ विकास गर्न सकिने चाहिँ सम्भावना चाहिँ रहेको छ, ठिक छ। त्यस्तै अर्को सचेतना कार्यक्रम र वित्तीय सचेतना अभिवृद्धि गर्न सकिन्छ, ठिक छ। लघु बिमा, लघु कर्जा, लघु बिमा, लघु कर्जा, लघु निक्षेपलाई चाहिँ डिमान्ड के चाहिँ आवश्यक छ, डिमान्ड ड्रिभन प्रोडक्टको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भनेर यसरी चाहिँ हजुरहरूले चाहिँ अब यो चाहिँ सम्भावनाका कुराहरू पनि गर्नु पर्यो। त्यस्तै अर्को अब सरकारको चाहिँ के त अब सहकारीका चाहिँ सिद्धान्तहरूमा चाहिँ आधारित रहेर चाहिँ अब म जुन अब विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने हैन, मध्यम वर्गको जनसङ्ख्या बढी भएको कारणले गर्दाखेरि वित्तीय सेवाहरूलाई चाहिँ विविधीकरण गर्ने हैन, स्वरोजगारीको चाहिँ सिर्जना गरी युवा वर्गहरूलाई चाहिँ आकर्षण गर्ने जस्ता चाहिँ के त भन्दाखेरि सम्भावनाका कुराहरू चाहिँ रहेका छन् भनेर हजुरहरूले चाहिँ भन्नुपर्ने हुन्छ, ठिक छ। ल, अब यति गरिसकेपछि अब हजुरहरूको चाहिँ के त भन्दाखेरि 11 नम्बर टपिक सिद्धिन्छ। भनेपछि अब नेपालको अर्थतन्त्रमा लघुवित्तको चाहिँ आवश्यकता र अब विस्तारको सम्भावनाका कुराहरू चाहिँ हामीले यो क्लासमा चर्चा गर्यौँ। र अन्तिममा चाहिँ थोरै अब के गर्न सक्नुहुन्छ, निष्कर्ष भनेर लेख्न सक्नुहुन्छ, लेख्नुहोला निष्कर्ष। माथि उल्लेखित आवश्यकता र सम्भावनाहरूलाई मध्यनजर गर्दै, माथि उल्लेखित आवश्यकता र सम्भावनाहरूलाई मध्यनजर गर्दै लघुवित्तले आफ्ना सेवाहरूलाई विस्तार गर्न सकेमा, आफ्ना सेवाहरूलाई विस्तार गर्न सकेमा ग्रामीण वर्गका जनमानसको जीवनस्तर अभिवृद्धि गर्दै, ग्रामीण वर्गका जनमानसको जीवनस्तर अभिवृद्धि गर्दै नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। हो, यसरी चाहिँ निष्कर्ष पनि लेख्नुपर्ने हुन्छ। ल, यो भयो हाम्रो चाहिँ हजुरहरूको चाहिँ फोर्थ लेभल र थर्ड लेभलको चाहिँ दुईटैमा चाहिँ हजुरको चाहिँ के छ त भन्दाखेरि जुन अब नेपालको चाहिँ अर्थतन्त्रमा लघुवित्त संस्थाको चाहिँ हैन आवश्यकता र विस्तारको सम्भावना भन्ने टपिकको बारेमा चाहिँ हामीले चर्चा गर्यौँ। अब अर्को क्लासमा चाहिँ हाम्रो अन्तिम टपिक ग्रामीण लघुवित्त संस्थामा बचत परिचालन र बचतको चाहिँ हैन बचत सङ्कलन र परिचालनको चाहिँ आवश्यकता र महत्त्व भन्ने एउटा सानो टपिक छ, त्यसको बारेमा चाहिँ हामी अर्को क्लासमा चाहिँ डिस्कस गर्नेछौँ है त। ठिक छ, ओके।